नमस्कार। आजको बदलिँदो विकसित युगसँगै अनलाइन सञ्चार अन्तर्गत स्काई संसार.कममा हार्दिक स्वागत छ। स्काई संसारको एउटा अलग्गै प्रस्तुति कार्यक्रम सात समुद्र पारी। दर्शकवृन्द, आज हामी यहाँहरूमाझ कार्यक्रम सात समुद्र पारी अन्तर्गत
आज हामी तपाईहरूको माझमा यस्ता व्यक्तिसँग अन्तर्वार्ता लिँदैछौँ। लामो समयदेखि इजरायलमा बसोबास गर्दै हिन्दु जागरण अभियान इजरायलमा आबद्ध भएर हिन्दु धर्मको जगेर्ना गर्दै आउनुभएकी समाजसेवी रञ्जना केसीसँग भलाकुसारी गर्दैछौँ। नमस्कार रञ्जनाजी, यहाँलाई स्काई संसार.कममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त आज हरितालिका तीजको हजुरलाई शुभकामना व्यक्त पनि गर्न चाहन्छौँ।
यहाँलाई पनि हरितालिका तीजको हार्दिक शुभकामना टक्राउन चाहन्छु।
प्रवासी भूमि इजरायलमा लामो समयदेखि बस्दै आउनु भएको छ। त्यसै गरी विदेशी भूमिमा रहेर हरितालिका तीज मनाउन पाउँदा कस्तो लागिरहेको छ? साथै 2072 सालको संविधानलाई स्वागत पनि गर्दै दीप प्रज्वलन गरिएको छ। यस विषयमा केही भनिदिनुहुन्छ?
सम्पूर्ण विदेशमा, स्वदेश वा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, मान्यजनहरू, सम्पूर्ण इष्टमित्र साथीभाइहरूमा सम्पूर्णमा हरितालिका तीजको हार्दिक शुभकामना टक्राउन चाहन्छु। हो, म धेरै वर्षदेखि अगाडिदेखिबाट म इजरायलमा विदेशी भूमिमा रहेर पनि विभिन्न चाडपर्वहरू हामी हिन्दुत्वका चाडपर्वहरू मनाउँदै आइरहेको छु। त्यस्तै हरितालिका तीज पनि यस वर्ष पनि मनाउने मौका पाइरहेको छु। यसरी हाम्रो हिन्दू धर्मको, सनातन धर्मको हरितालिका, महिलाहरूको महान चाड हरितालिका तीज मनाउन पाउँदा अत्यन्तै हर्षित पनि छु। र संविधानको कुरा गर्नुभयो, हामीलाई त हिन्दू राष्ट्र चाहिएको थियो, तर हिन्दू राष्ट्र त हुन सकिरहेको छैन। यो हाम्रो दुःख र दुर्भाग्य कुरा हो। त्यसमा दुखी पनि छु म। र एक किसिमले अब संविधान जारी भयो, जे जस्तो भए पनि त्यसमा सन्तोष पनि मान्नु पनि पर्छ।
रञ्जनाजी, आफ्नो कामको व्यस्तताको बावजुद पनि समय निकालेर हिन्दु जागरण अभियानमा लागिरहनु भएको छ। हिन्दू धर्मको जगेर्ना गर्नको लागि तपाईँ लगायत इजरायलमा रहेका विभिन्न संस्थाहरूको सक्रियतामा हस्ताक्षर सङ्कलन गर्दै हुनुहुन्छ। के तपाईँहरूको माग सरकारले सुन्देला त?
हो, म विदेशी भूमिमा भएर पनि हाम्रो हिन्दू सनातन धर्मको जगेर्ना गर्नको लागि र आफू पनि जागृत र अरूलाई पनि जागृत गराउनको लागि आबद्ध छु हिन्दु जागरण सत्सङ्ग परिवारमा। र त्यसमा मात्र नभइकन जस हिन्दू सनातन धर्ममा म जस आफू पनि जागृत र अरूलाई पनि जागृत गर्ने कोसिस मात्रै गरेको छु। मैले गर्न त केही पनि सकेको छैन। त्यति धेरै कुराहरू नभन्नुहोस्। र पनि आज हरितालिकाको तीजको सुवर्ण अवसरमा पनि एउटा हामीलाई हिन्दू राष्ट्र होस् भन्ने हाम्रो चाहना हो। यही चाहना स्वरूप सरकारले संविधान जारी गरिसक्दा पनि हामीले हस्ताक्षर यसरी हामीले लिइरहेका छौँ। यो हाम्रो चाहना अझै पनि मरिसकेको छैन। नेपालमा हिन्दू राष्ट्र कायम भइदियो हुन्थ्यो भनेर पनि हामीले हस्ताक्षर सङ्कलन गरिरहेका छौँ र हजुरले देखि पनि रहनु भएको छ, हामीले यसरी सङ्कलन गरिरहेका छौँ। हामीले धेरै यसरी सङ्कलन पनि गरेका छौँ। हामीले हिन्दू राष्ट्रका लागि हस्ताक्षर अभियान इजरायल भनेर हामीले यसरी सङ्कलन गरेका छौँ र यो गर्ने सुवर्ण अवसर पनि पाएँ। अत्यन्त खुसी र हर्षित छु म। हामी सम्पूर्ण नेपालीहरू, हाम्रो नेपाल हामी सम्पूर्ण नेपालीको घर हो र हामी सम्पूर्ण नेपालीहरू आफ्नो आफ्नो ठाउँ ठाउँबाट जागृत भएर हिन्दू सनातन धर्मलाई बचाउ गरौँ। हाम्रो हिन्दू सनातन धर्म हाम्रो हातबाट फुस्किन लागिसकेको छ। त्यसले गर्दा हामी आफ्नो आफ्नो ठाउँबाट, सत्सङ्गबाट हामीले आफू पनि जागृत र अरूलाई पनि जागृत गर्दै हामी अगाडि बढौँ भन्न चाहन्छु। र इजरायलमा पनि चारवटा सत्सङ्ग छन् हिन्दू धर्मका। एउटा हिन्दु जागरण अभियान छ, हिन्दु जागरण अभियान इजरायल छ, एउटा साई सेन्टर सत्सङ्ग छ, साई सेन्टर छ र एउटा गैर आवासीय श्रीकृष्ण प्रणामी धर्मको एउटा सत्सङ्ग छ, इन्टरनेट सत्सङ्ग छ र एउटा हिन्दू संरक्षण धर्म सत्सङ्ग छ। र उहाँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट आफू पनि जागृत हुँदै अरूलाई पनि जागृत गरौँ भन्न पनि चाहन्छु म इजरायलमा रहेका सत्सङ्ग परिवारहरूलाई पनि। श्यामजी, यहाँले आज यस्तो शुभ अवसर प्रदान गरिदिनुभयो, खुसी छु।
र तपाईँले अब इजरायलमा रहेर यसरी रमाइलो गर्नुभयो र आफ्नो घर परिवारहरूदेखि लिएर सम्पूर्ण इष्टमित्रहरूलाई पनि केही सन्देश दिन चाहनुहुन्छ?
सन्देश, सर्वप्रथम त सम्पूर्ण मेरो घर परिवार, इष्टमित्र, दाजुभाइ दिदीबहिनी सम्पूर्ण हरितालिका तीजको हार्दिक शुभकामना टक्राउन चाहन्छु।
धन्यवाद रञ्जनाजी, आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो समय खर्चिएर स्काई संसार.कमलाई दिनुभएकोले यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँको हरेक पल सुखमयसँगले बितोस्। यहाँलाई फेरि पनि हरितालिका तीजको शुभकामना दिँदै म आरोह श्रेष्ठ बिदा लिन चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। र आज हरितालिका तीजको अवसरमा जुन एउटा आयोजना गर्नुभयो, त्यो सम्पूर्ण आयोजक परिवारलाई पनि मेरो हृदयदेखिबाट हरितालिका तीजको हार्दिक शुभकामना छ र विजेताहरूलाई पनि, यहाँहरूलाई पनि हार्दिक शुभकामना र बधाई पनि भन्न चाहन्छु। प्रणाम।
हस् त दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नु परेमा skysansar@gmail.comमा इमेल गर्न सक्नुहुने जानकारी गराउँदै यहाँहरूको सल्लाह सुझावको अपेक्षासहित हामी दुवै, म आरोह श्रेष्ठ र सुभद्रा भण्डारी बिदा चाहन्छौँ। हस् त नमस्कार।